नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जुनी नै होला बाई ट्राइबल रेन यसको सोलो सिक्न गइरहेका छौँ। अब मैले यसको प्लकिङको लेसन अलरेडी गरिसकेको छु है, त्यो हेर्नुभएको छैन भने त्यो चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै गरी इजी भर्जनको लेसन पनि गरेको छु है त। अब केपो थर्ड फ्रेटमा लगाउने, तर तपाईहरुले सोलो बजाउँदा केपो नलगाए पनि हुन्छ। सोलोलाई चाहिँ डिफ्रेन्ट सेक्सनमा डिभाइड गरौँ अनि लास्टमा म तपाईहरुलाई solo with chords play through गरेर सुनाइदिन्छु। अब फर्स्ट सेक्सन यस्तो छ है त। सेकेन्ड स्ट्रिङको 7बाट 8मा स्लाइड हान्ने है। स्लाइड गर्दाखेरि चाहिँ यसरी सिङ्गल स्ट्रिङ मात्र नलिएर यसरी म्युट गर्नु होला है, अरू औँलाहरूले सक्नुहुन्छ भने चाहिँ। स्लाइड गरिसकेपछि सेकेन्ड स्ट्रिङको 7, थर्ड स्ट्रिङको 10, 7, फोर्थ स्ट्रिङको 8। यो गरिसकेपछि थर्ड स्ट्रिङको 7, 8, 10, सेकेन्ड स्ट्रिङको 8, 10, 11, त्यसपछि थर्ड स्ट्रिङको 8बाट 10मा स्लाइड गरिदिनु होला है। इन्डेक्स फिङ्गरले गर्न सक्नुहुन्छ, अलि सजिलो हुन्छ। अनि फर्स्ट स्ट्रिङको 11बाट 10मा पुल अफ, सेकेन्ड स्ट्रिङको 11, थर्ड स्ट्रिङको 10। सो फर्स्ट सेक्सन बिस्तारै हेरौँ है त। अब अर्को सेक्सन, थर्ड स्ट्रिङको 7, 8, सेकेन्ड स्ट्रिङको 10, त्यसपछि थर्ड स्ट्रिङको 8, 10, सेकेन्ड स्ट्रिङको 11। सो पुरै चाहिँ यति गरिसकेपछि सेकेन्ड स्ट्रिङको पनि 8, 10, 11। यो गरेपछि सेकेन्ड स्ट्रिङको 10, 8, थर्ड स्ट्रिङको 10, त्यसपछि फोर्थ स्ट्रिङको 10बाट 12मा स्लाइड, त्यसपछि अनि सेकेन्ड र थर्ड स्ट्रिङको 10मा दुईचोटि यसरी पिक हान्ने है। तपाईहरुले यो नोटहरूलाई सस्टेन हुन नदिने ल, रिङ हुन नदिने, झ्याप्प रोकिदिइहाल्ने। अनि त्यसपछि सेम तपाईहरुले सेभेन्थ फ्रेटमा ल, सेकेन्ड र थर्ड फ्रेटको, सरी सेकेन्ड र थर्ड स्ट्रिङको। सो सेकेन्ड सेक्सन यस्तो सुन्यो। त्यसपछि अर्को सेक्सन यो हेरौँ है त। फिफ्थ स्ट्रिङको 5, 6, 8, फोर्थ स्ट्रिङको 5, 7, 8, त्यसपछि फोर्थ स्ट्रिङको 7, 8, 10, थर्ड स्ट्रिङको पनि 7, 8, 10। सो यसलाई फास्ट बजाउने है। त्यसपछि सेकेन्ड स्ट्रिङको 8 अनि 10, त्यसपछि सेकेन्ड र थर्ड स्ट्रिङको 10मा दुईचोटि, अनि थर्डचोटिमा चाहिँ तपाईहरुले यो सेकेन्ड स्ट्रिङको 11मा ह्यामर गरिदिने है, दुईटा स्ट्रिङमा पिक हानेर यस्तो। यसलाई रियल टाइम स्पिडमा बजायो भने चाहिँ। अनि लास्टको सेक्सन, अब लास्टको सेक्सन सेकेन्ड स्ट्रिङको 10, 11, फर्स्ट स्ट्रिङको 13, 10, त्यसपछि फर्स्ट स्ट्रिङको 11, 10, 13, त्यसपछि सेकेन्ड स्ट्रिङको 11, 13, 11, अनि लास्टमा 10मा आउने है सेकेन्ड स्ट्रिङको।
अब 10बाट 11मा स्लाइड हान्ने है सेकेन्ड स्ट्रिङको। स्लाइड हानेर तपाईँहरू पुल अफ गरे नि भयो, ब्याक स्लाइड गरे नि भयो है, 10मा आउने फेरि। अथवा अब मैले भनिहालेँ स्लाइड गर्दाखेरि पनि गीतमा चाहिँ अब यस्तो म्युट गरेको छ है, अरू स्ट्रिङ्सहरूलाई चाहिँ यसरी यस्तो इफेक्ट ल्याउनु पर्यो। अब सिङ्गल नोट मात्र लिनुहुन्छ भने यस्तो आयो है त, योभन्दा चाहिँ यो राम्रो सुन्ने है त। अनि लास्टको फोर्थ स्ट्रिङको 12, स्लाइड भन्दा नि पुल अफ गर्नुभयो भने चाहिँ 12मा जान सजिलो हुन्छ है फोर्थ स्ट्रिङको। अब लास्टको सेक्सन यस्तो सुन्ने हो। सो एकचोटि म सोलो बिस्तारी बजाएर सुनाइदिन्छु है, अनि त्यसपछि ओरिजिनल स्पिडमा हामी ट्र्याकसँग बजाउँछौँ। अब चाहिँ हामी सोलो ट्र्याकसँग बजाएर हेरौँ। अब यही नै थियो गीतको सोलोको लेसन चाहिँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।